हाम्रो सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी हो। यो डेमोक्रेसी मात्रै भन्नु हुँदैन। नेपालको व्यवस्था भनेको संवैधानिक लोकतन्त्र हो। कन्स्टिट्युसनल डेमोक्रेसीमा संविधानको सुप्रिमेसी हुन्छ, केवल संविधानको सुप्रिमेसी हुन्छ। यसलाई संविधानको आर्टिकल 1 ले सुप्रिमेसी क्लज भनेर चाहिँ उसले ग्यारेन्टी गरेको छ। अर्को धारा 76लाई हामीले धेरै ठुलो दुरुपयोग गर्यौँ हामीले। तर कति गम्भीर त्रुटि यो आर्टिकल 133 मा गरेको छ भने स्थानीय कानुन प्रदेश कानुनसँग बाजियो भने त्यो पनि अल्ट्रा भाइरस भनेको छ। संसारको कुनै पनि संविधानमा, आजसम्मको संसारको कुनै पनि संवैधानिक विधिशास्त्रमा त्यस्तो कन्सेप्टलाई चाहिँ स्वीकार गरेको छैन।
जुन देशमा संविधानलाई एकदमै लामो लम्बे तम्बे बनाइयो त्यो संविधानको डेलिभरी पनि एकदमै कमजोर देखिन्छ। जुन देशमा एउटा संविधानले लामो समयसम्म काम गरेको छ त्यो देशमा चाहिँ त्यो देशको राजनीतिक स्थायित्व बढी भएको चाहिँ देखिँदो रहेछ। उदाहरणको लागि सबभन्दा पहिले संविधान लेख्ने राष्ट्र अमेरिका हो, जसले 1787मा लेखेर 89मा संविधान लागू गर्यो। अहिलेसम्म अमेरिकन संविधानमा केवल 27वटा मात्रै एमेन्डमेन्ट भएको छ। 27 amendment have been made to American constitution. संविधान एउटै छ उनीहरूको। एसियामा सबैभन्दा पुरानो संविधान भनेको जापानको हो, जहाँ 1946मा उसले संविधान लेख्यो र आजसम्म जापानको संविधानमा एउटा पनि एमेन्डमेन्ट गरेको छैन। दोस्रो विश्वयुद्ध पछाडि अमेरिकन आर्मी जनरलहरूले त्यो संविधान चाहिँ ड्राफ्ट गर्थे। अनि त्यो ट्रेन्ड हेर्दाखेरि जुन देशमा एउटा संविधान लामो समयसम्म काम गर्न पायो, ग्रो गर्न पायो, इभल्भ हुन पायो, त्यहाँको स्टेबिलिटी चाहिँ बढी राम्रो छ। यसको अर्थ संविधान लेख्नै मिल्दैन, चेन्ज नै हुँदैन मैले भने होइन। कृपया उचित छ भने त्यसले डेलिभरी गरेको छ भने चाहिँ त्यसलाई ग्रो हुन दिनुपर्छ। मेरो एउटा जबरजस्त मेरो थेसिस छ कि संविधानको विकास क्रमिकतामा हुन्छ, क्रमभङ्गतामा हुँदैन भन्ने मेरो थेसिस हो यो। त्यसमा म बिलिभ गर्छु। अब जहाँ बढी संविधानलाई चलाउन खोजियो, हेरफेर गर्न खोजियो, त्यसको अस्थिरता अलि बढी छ। यो सबभन्दा बढी संविधान लेख्ने देशमा यो डोमिनिकन रिपब्लिक भन्ने रहेछ, जहाँ 39 पटक संविधान लेखेको छ। त्यो गए गुज्रेको छ, त्यो चाहिँ राम्रो मानिँदैन। नेपालसँग यो बानी बेहोरा मिल्ने चाहिँ हाम्रो टेम्परामेन्ट मिल्ने राष्ट्र भनेको ल्याटिन अमेरिकनहरू पनि रहेछ। बोलिभियाको यहाँले ट्रेन हेर्नुभयो, धेरैपल्ट संविधान लेखेको छ। भेनेजुएलामा धेरैपल्ट संविधान लेखेको छ। यस्तै यस्तै हालत छ। एउटा मेरो फाइन्डिङ यो। दोस्रो चाहिँ जुन देशमा संविधानलाई एकदमै लामो लम्बे तम्बे बनाइयो त्यो संविधानको डेलिभरी पनि एकदमै कमजोर देखिन्छ। र जुन देशको संविधान अलि सर्ट प्रेसाइज भयो, जस्तो म संविधान पढ्दाखेरि मैले पढ्छु, संविधानलाई प्रेस्क्रिप्टिभ डकुमेन्ट मानिन्छ, त्यसलाई डेस्क्रिप्टिभ डकुमेन्ट मानिँदैन। हेर्नु, संविधान, the constitution does not give description भन्छ, यसले प्रेस्क्रिप्सन दिने हो। अनि त्यो लम्बे तम्बेवालाको पनि डेलिभरी चाहिँ अलि विक मानिन्छ। जस्तो पहिले भारतको संविधान तपाईँले सबभन्दा लामो ठुलो भनेर यहाँले पढ्नुभयो, त्यसलाई पनि मात गर्ने गरी बोलिभियाले संविधान लेख्यो। बोलिभियाको संविधान करिब 411 धारा चान्चुनको छ, भारतको संविधान चाहिँ 395 धाराको छ। त्यसको पनि डेलिभरी त्यति राम्रो मानिँदैन, तर अहिले सर्ट प्रेसाइज संविधानले चाहिँ काम गरेको देखिन्छ।
हाम्रो सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी हो। यो डेमोक्रेसी मात्रै भन्नु हुँदैन। नेपालको व्यवस्था भनेको संवैधानिक लोकतन्त्र हो। कन्स्टिट्युसनल डेमोक्रेसीमा संविधानको सुप्रिमेसी हुन्छ, केवल संविधानको सुप्रिमेसी हुन्छ। यसलाई संविधानको आर्टिकल 1 ले सुप्रिमेसी क्लज भनेर चाहिँ उसले ग्यारेन्टी गरेको छ। सुप्रिमेसीलाई मेन्टेन गर्नको लागि त्यो जुडिसियल रिभ्यूको पावर चाहिँ एपेक्स कोर्टलाई प्रदान गरेको हुन्छ र त्यो पावर भनेको राज्यको निकाय, खास गरी व्यवस्थापिकाले बनाएको ऐन र उसले डेलिगेटेड गरेको पावरबाट अरू बनेको नियम यदि संविधानसँग बाजियो भने त्यसलाई अल्ट्रा भाइरस डिक्लेयर गर्ने त्यो अधिकारलाई हामी जुडिसियल रिभ्यूको पावर भनेर हामी भन्छौँ। यसमा अरू पनि हुन्छ, प्रशासनिक एक्सनलाई डिक्लेयर गर्ने पावर पनि त्यसमा चाहिँ आएको हुन्छ। तर कति गम्भीर त्रुटि यो आर्टिकल 133 मा गरेको छ भने स्थानीय कानुन प्रदेश कानुनसँग बाजियो भने त्यो पनि अल्ट्रा भाइरस भनेको छ। संसारको कुनै पनि संविधानमा, आजसम्मको संसारको कुनै पनि संवैधानिक विधिशास्त्रमा त्यस्तो कन्सेप्टलाई चाहिँ स्वीकार गरेको छैन। अल्ट्रा भाइरस बन्नको लागि कानुन संविधानसँग बाजियो भने अल्ट्रा भाइरस हुन्छ, कानुन र कानुन बाजियो भने त्यो अल्ट्रा भाइरस नभएर त्यसलाई हामी रिप्युग्नेन्सी भन्छौँ, हामी इन्कन्सिस्टेन्सी भन्छौँ। यस्तो ब्लन्डर कन्सेप्टको अवधारणा संविधानमा A to Z, मैले खालि धेरै कोट्याउनु राम्रो नहोला, यसमा थुप्रै ठाउँमा कन्सेप्टको अवधारणा छ। जस्तो अर्कोमा एउटा इक्जाम्पल दिउँ। प्रस्तावनामा यहाँले हेर्नु भने चाहिँ प्रस्तावनाको गोल के हुने भन्ने बारेमा समाजवादप्रति प्रतिबद्ध भन्ने भनेको छ। समाजवाद बेठी कुरा होइन, बेठिकले बीपीले पनि समाजवादको कुरा गर्नुभयो, सोसल इकोनोमिक डेमोक्रेसीको उहाँले कुरा गर्नुभयो। यतातिर तपाईँ हेर्नुभयो लेफ्ट लिडिङतिर हेर्नुभयो भने मार्क्सले पनि समाजवादको कुरा गर्नुभयो, यहाँहरूले पनि गर्नुभयो होला, नेताहरूले पनि गर्नुभएको होला। तर संविधानमा शब्दहरू कोइन गर्दाखेरि त्यसको अर्थ दुई अर्थ लाग्ने खालको सकभर हुनु हुँदैन। प्रेमबलमा समाजवादप्रति प्रतिबद्ध भन्नुभयो। संविधानको आर्टिकल 4 मा यहाँले हेर्नु भने नेपाल राज्यको डेफिनेसनमा समाजवाद उन्मुख भनेर भनेको छ। एउटै संविधानमा दुईवटा कन्सेप्ट हुन्छ एउटै चिजको। संविधानको धारा तपाईँ 50 मा गएर यहाँले यसको 50 को सब क्लज 3 मा यहाँले हेर्नु भने नेपालको अर्थतन्त्र कस्तो हुने भन्दा स्वतन्त्र हुने पनि उदार पनि हुने रे, अनि फेरि समाजवादप्रति प्रतिबद्ध पनि हुने भन्छ। त्यो भइदियो के भने त्यो काङ्ग्रेस कम्युनिस्टको दुईवटाको वर्डहरूलाई त्यहाँ जोइन गर्दाखेरि जस्ता तस्तै उहाँले गर्नुभयो। संविधान लेख्ने तरिका कस्तो हुन्छ भन्दा त्यसमा संविधानका गएका मेम्बर प्रतिनिधिहरूले सिद्धान्तको कुरा गर्छन्, त्यसलाई चाहिँ थ्योराइज गरेर संविधानमा लेख्नुपर्छ। तर त्यही चिज र चिज नै संविधानमा उल्लेख गर्ने कामहरू गर्नुभयो। त्यसैले यो संविधानमा रिफर्म गर्नुपर्ने एउटा कारण छ, यसमा केही अवधारणागत त्रुटिहरू भएको कारणले गर्दा त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। संविधानको दुईवटा आइडेन्टिटी हुन्छ, एउटा ग्लोबल आइडेन्टिटी, अर्को तपाईँको स्थानीय लोकल आइडेन्टिटी। आजको दुनियाँमा म पृथक छु, मेरो देश सार्वभौम हो, संसार जहाँसुकै जाओस् म मेरो तरिकाले मात्रै गर्छु भन्न पाइँदैन। संसारमा एक्सेप्टेड, युनिभर्सल्ली एक्सेप्टेड डेमोक्रेसीका नर्म्सहरूलाई, फ्रिडम्सको नर्म्सहरूलाई, संविधानको नर्म्सलाई तपाईँले पालना गरेको हुनुपर्छ। त्यो भयो भने संविधानको ग्लोबल आइडेन्टिटी हुन्छ। त्यसको लागि पनि तपाईँले संविधानलाई अवधारणासँग मिलाउनुपर्छ। एउटा त्रुटि छ, थुप्रै छन्, मैले अरू इक्जाम्पल दिएन यहाँनिर। अब दोस्रो त्रुटि यसमा व्याकरण र भाषाको त्रुटि छ। ठाउँ ठाउँमा यहाँले हेर्नु भने संविधानमा कति कमजोरी गरेको छ भने कहीँ समावेशी दीर्घ लेखेको छ, कहीँ ह्रस्व लेखेको छ। धारा 226 हेर्नुहोस्, महिनालाई दीर्घ लेखेको छ। तपाईँ अनुसूचीमा हेर्नुहोस् त कहीँ एउटै वर्ड कहीँ ह्रस्व छ, कहीँ दीर्घ छ। संविधान जारी भएर आइसकेपछि कम्प्युटर मिस्टेकले यस्तो भयो भन्न पाइँदैन प्लिज। ह्रस्वको एउटा मिनिङ हुन्छ, दीर्घको अर्को मिनिङ हुन्छ, कमाको पनि मिनिङ हुन्छ संविधानमा चाहिँ। संविधानमा जे लेखेर आयो त्यसलाई तपाईँले स्ट्रिक्टली त्यही रूपमा इन्टरप्रिटेसन गरेर अप्लाई गर्नुपर्छ। हाम्रो हतारले गर्दा, यस्तोले गर्दा, फलानुले गर्दाखेरि हामीले यस्तो गर्न गऱ्यौँ, त्यो तपाईँले कृपया भन्न पाउनुहुन्न। ठाउँ ठाउँमा छ। जस्तो एक ठाउँमा यो स्थानीय उसँग जोडेको च्याप्टरमा यहाँले हेर्नु भने उपधारा 9 बमोजिम भन्छ, उपधारा 9 भन्ने समय त्यहाँ छँदै छैन त्यो च्याप्टरमा चाहिँ। यस्ता केही कमजोरीहरू छ। अनि त्यही वर्डको डुप्लिकेसन छ। अनुसूचीमा यहाँले हेर्नु भने एउटै चिज दुई ठाउँमा लेखिएको छ त्यहाँ। यो अवधारणाको त्रुटि यहाँले यसलाई यहाँले करेक्सन गर्नुपर्ने हुन्छ र यसको लागि पनि संविधान सुधार वा एमेन्डमेन्ट आवश्यक छ। तेस्रो कारण चाहिँ कन्टेन्टको अन्तर्वस्तु, मैले सकाएँ लास्ट पोइन्ट, पछि फेरि छलफल गरौँ हामी। अन्तर्वस्तुको पार्टमा यो संविधान हामीले प्रयोग गरिसकेपछि अब यसमा हामीले मिलाउनु पर्ने कुराहरू थुप्रै भए, त्यो साँचो कुरा के अघि पेपर प्रेजेन्टर भाइले पनि राइटली प्रेजेन्ट गर्नुभएको छ। अब हुनलाई हेर्नु, यसको अब टाइटलदेखि नै यहाँ समस्या छ। वास्तवमा संविधानको नाममा त्यसको डेट अनिवार्य हुन्छ। नेपालको संविधान 2072 भन्नु पर्थ्यो। यहाँले हेर्नुभयो त्यति बेला हाउसमा संविधान सभामा डिबेट भयो, विक्रम सम्वत लेख्ने कि एडी लेख्ने, केही नलेख्ने भन्ने निष्कर्ष पुग्यो। त्यस्तो होइन प्लिज। खास गरी हामी जस्तो मान्छेलाई संविधानको बारेमा जहाँ हामी दिनदिनै लेख्छौँ, बोल्छौँ, विश्वविद्यालयमा पढाउँछौँ, कार्यपत्र प्रस्तुत गर्छौँ, हामीलाई बडो गाह्रो हुन्छ यो। यसको नाम नेपालको संविधान 2072 भन्न मिल्दैन। मैले के भन्ने गरेको छु भने 2072 सालमा जारी भएको नेपालको संविधान भनेर लेख्छु मैले मेरो किताब र आर्टिकलहरूमा। यो अप्ठ्यारो उहाँहरूले बनाइदिनु भयो, यसलाई यहाँ हेर्नुपर्छ। प्रस्तावना हेर्नु, प्रस्तावना गाली गलोजबाट सुरु भएको छ, त्यस्तो गरिँदैन प्लिज। गर्व प्राउड गर्नुपर्छ नेपालको आफ्नो देशको तपाईँको समाजलाई, हिस्ट्रीलाई चाहिँ। नमिलेका कुरीतिहरूलाई हटाउने हो, विकृतिलाई तपाईँ हटाउने हो। तर आफू जन्मेको समाजलाई, माटोलाई धिक्कार गरेर, कन्डेम गरेर संविधान लेखिँदैन दुनियाँमा चाहिँ। पुरा गाली गलोजबाट तपाईँले संविधान सुरु गर्नुभएको छ, यस्तो हुँदैन प्लिज। यहाँबाट तपाईँलाई रिफर्म गर्नुपर्छ। र अरू कन्टेन्टमा रिफर्म गर्नुपर्ने कुरामा म मेजर गर्छु, अरू म तिनवटा पार्टमा जाउँ। कार्यपालिकाको पार्टमा मैले के देखिरहेको छु भने अब प्रधानमन्त्रीको कार्यकाल दुईवटा टर्ममा सीमित गर्नुपर्छ। एउटा प्रधानमन्त्री, एउटा व्यक्ति सधैँ असफल हुने, तर सधैँ उसलाई तपाईँ प्रधानमन्त्री बनाउने त्यो राम्रो हुँदैन। असफल प्रधानमन्त्री 5 पटक, 6 पटक, 10 पटक भन्ने भन्ने त्यो लज्जाको विषय, त्यो कुनै बहादुरीको विषय होइन। त्यो मृत समाजमा त्यस्तो सम्भव हुन्छ, भाइब्रेसमा त सम्भव हुँदैन प्लिज त्यो। त्यसैले अब प्रधानमन्त्रीको कार्यकाल हामीले केवल दुई टर्ममा सीमित गरौँ। राष्ट्रपतिको दुई टर्ममा सीमित छ, यो बढी भयो यो। अर्को धारा 76लाई हामीले धेरै ठुलो दुरुपयोग गर्यौँ। हामीले धारा 76मा 4 प्रकारको सरकारको त्यहाँ गभर्मेन्टको फर्मेसनको व्यवस्था गरेको छ। 74(1), 76(1) फुल मेजोरिटी ल्यायो भने 76(2) कोलिसन गभर्मेन्टलाई हामीले बनाएको छौँ, 76(3) हामीले माइनोरिटी भनौँ हाम्रो बुझ्ने भाषामा चाहिँ, अनि 76(5) तपाईँ कुनै एकजना व्यक्तिले क्लेम गरेर। तर यसमा नेपालको कोर्ट पनि जिम्मेवार छ। कोर्टका हुने नहुने व्याख्याहरू यसमा आए। हेर्नु, एउटै धारामा दुई थरी व्याख्या आए, 1 पछि 2, 2 पछि 3, 3 पछि 5, अनि 5को पनि सरकार बनेन, असफल भयो भने अनि मात्रै डिजोल्युसन भन्ने हो। तर त्योभन्दा पहिले डिजोल्युसन संविधानले परिकल्पना गरेको छैन। तर खास गरी प्रधानमन्त्री ओलीको टाइममा उहाँले दुईपल्ट एटेम्प गर्नुभयो, जुन वास्तवमा संविधानले त्यसलाई गर्न दिँदैन थियो, त्यो कोर्टले नदिने भन्ने त्यो ठिक कुरा हो त्यो। तर गल्ती कहाँ भइदियो भने यसको प्रयोगमा सारा भद्रगोल भयो। हेर्नुहोस्, त्यो 2 पछि फेरि 3 पछि फेरि 2 फर्कन मिल्ने कि नमिल्ने, वास्तवमा संविधानको यसको नेचुरल व्याख्या त्यसो थिएन। वास्तवमा एकको सरकार बनेन भने दुईको बन्छ, दुईको बनेन भने तिनको बन्छ, तिनको बनेन भने पाँचको बन्छ, पाँच पनि बनेन भने असफल भयो भने अनि डिजोल्युसनमा गएर नयाँ फ्रेस म्यान्डेटमा जाने हो। त यसलाई हामीले सबै यसको नर्म्सलाई समाप्त गरिदिउँ।